साथीहरू गुड मर्निङ सबैजनालाई, मेरो साथीभाइ इष्टमित्र। आज चाहिँ म मेरो साथीको घरमा आइरहेको छु। हेर्नुहोस् न, यहाँ मेरो साथीको बाटोमा फुल कति राम्रो फुलेको छ है। अनि कागती पनि छ है साथीहरू, यहाँ हेर्नुहोस् न है, कागती यसरी फलेको छ है। हेर्नुहोस् है, फुल खेलेको छ, कति धेरै फुल पनि छ। घाम भएर है साथीहरू, घाममा चाहिँ चरक्कै देख्दो रहेछ। ल हेर्नुहोस् है साथीहरू, फुल कागतीको फुल हेर्नु त कस्तो मजाले फुलेको छ, यस्तो हेर्नुहोस् न, दामी गरेर फुलेको छ है। हेर्नुहोस् त कति राम्रो फुल फुलेको छ है, देख्नुभयो साथीहरू। ल म चाहिँ अर्को फुल पनि देखाउँछु है। हेर्नु न, सानो बिरुवा दिएको थियो है, त्यो जमिन भेटाएपछि त यो फुल त कति धेरै हुने क्या। मेरो साथीहरूलाई मैले यस्तो रोप्नुहोस् न त भनेर सानो दिएको थियो, यत्रो ठुलो भयो। ल हेर्नुहोस् है, यो मैले चाहिँ एउटा बोट ल्याएर नर्सरीबाट एउटा बोट ल्याएर रोपेको है, थुप्रो बनाएँ मैले हाँगा बिँगाहरू सारेर। हेर्नुहोस् न, ल हेर्नुहोस् त साथी, ल हेर्नुहोस् त कति राम्रो फुलेको, कति राम्रो फुलेको हेर्नुहोस् न, यसरी फुलेको छ है। टनाटन हेर्नु, झपक्कै हुने रहेछ क्या यो त। यसलाई बिचरा मोलजोल पनि के हुनु र, सानो दिएको मैले। अर्को हो कि अर्को घरमा पनि गेटमा रोप्नु दिएको है साथीहरू। यस्तो राम्रो गरेर फुल्यो हो। अहिले त घामले गर्दाखेरि अलि राम्रो देखेको छैन, ठाउँ त्यत्रो हो, हेर्नुहोस् ठाउँ हेर्नुहोस् न, त्यत्रो छ है। मेरो छायाले फेरि घाम टलक्कै भएर यस्तो दामीले। ल सही साथीहरू, यस्तो मजाले फुलेको छ नि। ल हेर्नुहोस् है, हेर्नुहोस् है, यस्तो ठुलो रुख भइरहेको क्या। आमामामामा, फुल त यस्तो दामी फुलेको। हेर्नुहोस् त, हाम्रो घरभन्दा अलि यतापट्टि मैले पहिले यहाँ गर्थेँ, अनि अहिले चाहिँ मैले छोडिदिएको साथीहरू। यो पहिले त हाम्रो आफ्नो मान्छेले किनेको थियो, अनि उसले बेचिदियो है। अहिले हेर्नु त कस्तो राम्रोसँग भइरहेछ है साथीहरू। यहाँ गिटी बालुवाहरू राखेको थियो, कस्तो त्यो यो बाटो बनाउने ठाउँको है, यो बाटो बनाउँदाखेरि राखेको। अनि पन्साएर यस्तो राम्रो भयो। ल मल हो साथीहरू, मल हो। हेर्नुहोस् त, अस्ति मजाले गोरी झार उखालिदिएको, यस्तो राम्रो भयो मेरो साथीहरू। हेर्नुहोस् है, दामी भइरहेछ, साह्रै राम्रो। अनि यहाँ सिस्नो छ है साथीहरू, सिस्नो छायाले गर्दाखेरि सिस्नो पनि राम्रो देखाएको छैन। अब भरे म टिप्छु र भोलि खान्छु। आज एक दिन मेरो मकै चाहिँ एक नासको दामी भएको छ। ल साथीहरू, यहाँ त के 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 छ त, इस्कुसको मुन्टाहरू सबै चाहिँ भित्तामा चाहिँ हेर्नुहोस् है साथीहरू। त्यहाँ छ सिस्नो, म देख्छु। ल साथीहरू, यहाँ छ सिस्नो, त्यो जान्छ कस्तो सप्रेको छ, अब म टिपेर खान्छु। ल साह्रो दामी भएर सप्रेको हो यो। हेर्नु त साथीहरू, ए है कति राम्रो भएको। ल हेर्नु त, यो पनि असारे फुल हो है साथीहरू। यी तरुल उम्रेको क्या, कस्तो मजाले, कस्तो मजाले उम्रेछ।
ए कत्रो भयो।
ल तरुल हो है साथीहरू, यो चाहिँ तरुल। हेर्नु त फर्सीको मन्टा खाने बेला भएको, हेर्नुहोस् है कस्तो मन्टा पलाएको छ है, टन्न मन्टा पलाएको छ नि साथीहरू, दामी भएको छ ऊ परसम्म। ल हेर्नु, जानु न उहाँ टिप्नु, ल हिँड्नु, त्यहाँ बसेर हाई गर्नु, ल त्यहाँ बसेर हाई गर्नु।
कता अलिअलि थोरै भयो भने चाहिँ म मात्र। हजुर हेलो, म चाहिँ आन्टीको बारीमा लट्टेको साग टिप्दैछु गाइस।
ल म लट्टेको साग टिप्दै हुनुहुन्छ है, लट्टेको साग। तपाईँहरू नि खानु मन छ भने आउनु होला। फर्सीको मन्टा पनि भइरहेछ ऊ,
हजुरहरूलाई पनि खानु मन छ भने आउनु होला। यी फर्सीको मुन्टा छ, इस्कुसको मुन्टा छ, कुरिलो छ।
ल आउनुहोस् है। ऊ त्यो नि टिप्ने हो, टिप्नु त मन पर्दैन।
नटिप्ने मात्रै टिप्छु।
ए
यहीँ बरेलाको मुन्टा नि छ।
करेलाको मन्टा पनि मिठो हुन्छ नि, चुच्चे करेला, चुच्चे करेला।
भयो
कस्तो राम्रो सिमी भयो हेर्नु त, दामी भएको छ सिमी।
हो त नि।
हेर्नु न, मेरो करेसो बारीको हेर्नु त कस्तो राम्रो भएको छ।
यो टिप्नु हो कि साग लागेको
के के हो? टिप्नु नि त, टिप्नु टिप्नु हो, टिप्नु।
उखाल्ने कि टिप्ने हो?
उखालिदिनु न, उखालिदिनु। त्यो के अब हुँदैन होला, टिप्नु न, टिप्नु न।
हेलो
टिका म्याम हाई, सरू म्याडम हाई।
आन्टी,
ल सबैजना भिजिटमा हो।
बारी भिजिट हो।
हजुरहरू, ए म त बारीमा आएको छु, बारीकै देख्नु मन लाग्छ। यो लट्टे चाहिँ चिल्लो खालको लट्टे है साथीहरू। यो हेर्नुहोस् है, यो चाहिँ काँक्रो उम्रेको, यो काँक्रोलाई चिमारिदिएको त दुई हाँगा आयो हेर्नु न। काँक्रो, धनियाँ साथीहरू। अब के गर्नु है, कन्टेन्ट यही हो मेरो। अनि कति धेरै उम्रेको छ है, गुचुक गुचुक हेर्नु त साथीहरू, धेरै धेरै काँक्रोहरू त बारीभरि उम्रेछ। ल हेर्नुहोस्, यसरी उम्रेछ। यो चाहिँ मेहन्दी फुल है साथीहरू, यो कस्तो राम्रो डबल फुल्छ है साथीहरू। अब के गर्नु, अनि बारीमा आएको छु, अनि बारीको साग गोड्दै मेरो साथी पनि साग ऊ इस्कुस के अरे फर्सीको मन्टा।
हल बनाउँदै बनाउँदै
कता जानु लाग्नु भयो फेरि?
म त्यहाँ पिँडालु कि राखिदिनु भएको रहेछ उहाँले, त्यो पिँडालु लिन।
ए अँ ल साथीहरू हेर्नुहोस् त, मकै पनि त्यति भइसक्यो। यो पछौटे है, यो पछि रोपेको यत्रो भएको छ। यो पछि रोपेको अब झार गोडिदिने, यो सागसँगै झार गोडिदिएपछि साथीहरू। यहाँ पनि उम्रेछ है, मेरो पिटिनिया भन्ने फुल चाहिँ यहाँ नि उम्रेछ। यो चाहिँ मैले के अरे माथि कौसीबाट नि साथीहरू, अनि यहाँ ल्याएर त्यो झाङहरू फालिदिएको थियो, जहाँ फालेँ त्यहीँ उम्रेछ है यसपालि। अनि उ यस्तो फुल पनि छ है साथीहरू यहाँ बारीमा नि। मेरो छोरीले माथि रोपिरहेछ, म चाहिँ यहाँ बारीमा ल्याएर रोपिदिन्छु। अनि साथीहरू मैले आलु रोपिदिएको थियो है, आलुको पनि यस्तो भइरहेछ यहाँ हेर्नु, यो ठुलो भयो। यो चाहिँ मेरो छायाले कस्तो देखाएको छ ल। अनि रायोको साग त कति हो कति हो, म त साथीहरूलाई सबैलाई बाँडिदिएँ, एक्लै खानु सक्दैन। मन्टा सन्टा कति छ कति छ हेर्नुहोस् न, यहाँ मन्टा हेर्नु, मन्टा भइरहेछ। हेर्नुहोस् है, कति हो कति हो, अब त हल हल ती कति हल हल भएको छ क्या, जहाँ चाहिँ उम्रेको के यस्तो साह्रो भएको के। एउटा कुरा नि साथीहरू तपाईँहरूलाई भन्नै बिर्सेछ, यो अम्बाको पात हो, आज के अरे आँपको पात हो। यो चाहिँ बिहान बिहान ग्रिन टी बनाएर खानु धेरै राम्रो हुन्छ है साथीहरू। म त यो नुहाएर राख्नु पऱ्यो। हेर्नु पानी परेर सिस्नु पनि हल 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 भएको छ। यो चाहिँ ग्रिन टी बनाएर म खाइहाल्छ बिहान बिहान। यो पेटको रोगहरू के के ठिक हुन्छ अरे क्या, मैले युट्युबमा हेरेर खाएको साथीहरू। हजुरहरू पनि खानुहोस् है, रोगहरू हराउँछ अरे है। धेरै चाहिँ नखानु, एक टाइम खानु बिहानमा। म त बोकेँ, यो धोइधाइ गरेर राख्ने। हेर्नु म त बारीमा आएको छु है साथीहरू, मेरो त उखु पनि छ। काँक्रो सारिदिएको त्यो बाटोमा भयो भनेर है, बिचमा भयो भनेर यो काँक्रो यहाँ सारिदिएको। हेर्नुहोस् है, यहाँ पनि सार्दैछु काँक्रो है। यो राम्रो भइरहेछ। यसको मन्टाहरू मैले चिमाटिसकेको हो। यो लड्यो उतातिर। सिस्नो यस्तो राम्रो भएको छ। यो चाहिँ उखु हो साथीहरू। उखुको चाहिँ साथीहरू बुझेर पनि यस्तो फालिदिनुपर्छ है, चाँडै खानु मिल्छ क्या यस्तो गऱ्यो भने चाहिँ। यस्तोहरू यो बुढो पात फालिदिने। ए यस्तो हो साथीहरू, बुढो पात चाहिँ यस्तो गरिदिने क्या, रोग लाग्दैन। यस्तो हो। मैले त्यहाँ पनि राखेको छु। यसलाई नि बुढो पात झिकिदिनुपर्छ। यहाँ नि यस्तो भइरहेछ क्या, झारसँगै यो साग, झारसँगै साग है साथीहरू। के भन्नु, हल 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 भइरहेको हेर्नु न यहाँ। आज म दिउँसो घाम गएपछि टिपिदिनु पर्यो, अनि भोलि चाहिँ मजाले यो पकाएर खुवाउनु पर्यो साथीहरू रोगीहरूलाई। अनि यो पकाएको पनि देखाउँछु है साथीहरूलाई। ल ल राम्रो हेर्नु त, कस्तो राम्रो भएको छ है मेरो बारीमा, हजुरहरूलाई देखाउने छु। हेर्नु न, यी दामी देखेको राम्रो राम्रो इस्कुसको मन्टो त यहाँ पनि रहेछ, उम्रिरहेछ। ल के साह्रो हल हल भएको, के चाहिँ भएछ हौ? आज कालो देखिरहेछ यो मोबाइलमा त यस्तै हो क्या साथीहरू। ल है मकै बारी दोहोऱ्याम दोहोऱ्याम, हाम्रो चाहिँ यहाँ यस्तो मकै दोहोऱ्याउँदैछ, गोरिसक्यो दोहोऱ्याइसक्यो, हाम्रो त यी कार्यक्रम हुँदैछ साथीहरू। हेलो, यता हेर्नुहोस् उज्याली, लु न साथीहरू। हेलो
मकै पनि हाम्रो
पुनम, मकै गोर्दा कस्तो लागिरहेछ?
एकदम रमाइलो।
उज्यालीलाई, उज्याली यता फर्केर भन्नु पर्यो हो, सविता उठेर भन्नु पर्यो।
के अरे
आजको मकै दोहोऱ्याउने
भनेपछि आइहाल्छु।
हो त नि। बुवा नानी रमाइलो भएको छ है, यति गर्नु नि गर्नु पाए हाम्रो संस्कार, हाम्रो यो मकै गोर्ने रोप्ने संस्कार सिकिराख्नु पर्यो साथीहरू।
ल रमाइलो भएको छ है।
यी ए मकै त कति भएको छ, गजबले भएको छ है साथीहरू। इस्कुस चाहिँ यस्तो झाङ भइरहेछ त्यहाँ हो। अनि साथीहरू घोप्टो पर्या परे रहर गरेर लो गोर्नु आउनु भएको छ है मेरो साथीहरू। ल है साथीहरू, कस्तो लागेको छ के छ, पछि खाने बेलामा पनि अब पाकेपछि हामी बाटोमा बसेर पोलेर खाने छु। हेर्नुहोस् साथीहरू, बर्बाद छ त फेरि। लु गोरेको साथीहरू मजाले गोरिराख्नु भएको छ। मकै पनि फुलेर बुढी भयो, मान्छे पनि फुलेर बुढी भयो। बाफ्रे कति राम्रो। पर्मिला म्याडम कस्तो लागिरहेछ हजुरलाई है?
हजुर। ए रमाइलो लागिरहेको मकै खान पाउँदा।
पोहोर पनि हामीले टिकटक बनाएको थियौँ न त माथि, पोहोर है परार साल हो नि।
पोहोर हो कि परार बनाएको थिएँ।
हेर्नु त मकै बारी दोहोऱ्याम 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 कस्तो राम्रो गोऱ्यो है हामीले। ल हेर्नु त ल हेर्नु त यो पिरालो हेर्नु त, यो पाखैभरि छ हो साथीहरू। यी पिरालो, यी पिरालो, घरै पिरालो बनाइ पिरालो। यसपालि नि यो पिरालोलाई खने होइन कस्तो हुने होला आगुन त, कत्रो झाङ हुने होला है। दामी छ हौ, दामी छ। उफ उफ। ल त हामीले चाहिँ डोर्याइ पनि सक्यो है, अस्ति झार उखाल्यो, अहिले डोर्यायो। ल ल साथीहरू, हाम्रो चाहिँ भिडियो हेरिदिनु होला है साथीहरू। मेरो प्यारा प्यारा साथीहरू, देश विदेश हुने साथीहरू सबैजनालाई मकै गोरेको हेर्नुहोला। फेरि यो भिडियो राम्रो लाग्यो भने अर्को भिडियो फेरि आउला साथीहरू। ल त साथीहरू, मेरो भटमास यत्रो भएको छ, कति धेरै भएको छ हेर्नु न। भटमासहरू मकैहरू भइरहेछ साथीहरू। भिडियो कस्तो लाग्छ हजुरहरूले हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। नयाँ आउनु भएको छ भने हजुरहरूलाई पनि साथ सपोर्ट चाहिन्छ भने भन्नु होला। ल त साथीहरू, यो भिडियो यतिमै, अर्को भिडियोमा भेटौँला नेक्स्ट भ्लग है। गुड डे साथीहरू है, सबैजनालाई मेरो धेरै धेरै नमस्कार है, सबैजनालाई माया सम्मान साथीहरू। ल त अर्को भिडियोमा भेटौँला है, राम्रो भिडियो ल्याउने छु।